अब यो सरकार पनि हर्कवादको बाटोमा हिँड्न लाग्यो हो र तपाईँले हाल्दै हुनुहुन्थ्यो हो?
हो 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 त हो।
जस्तो अहिले सरकारले माध्यमिक तहमा अनिवार्य सैनिक तालिम दिने भन्ने जुन एउटा हो हो हो, त्यतिखेर हाँसेको थिए मान्छे।
ओ मैले त्यो घोषणापत्रमा निकालेको थिएँ, मान्छे हाँस्थ्यो होइन त्यतिखेर। सैन्य सेवा, सैन्य तालिम भन्दा पनि सैन्य सेवाको अनुभव गराउनुपर्छ विद्यार्थीलाई। तालिम भन्दा त बन्दुक पड्काउनु पऱ्यो होला, एम्युनिसन खेलाउनु पऱ्यो होला, त्यतातिर भन्दा पनि होइन, how we feel being a soldier भन्ने कुराको अनुभूति हामीले यङ्स्टर्सलाई दियौँ भने उसले देशलाई माया गर्छ, सिमानाको माया लाग्छ होइन। म दार्चुलामा पुल थाप्न किन गएँ थाहा छ तपाईँलाई? पुल त मेरै गाउँमा पनि आवश्यक थियो नि।
त्यो जोड्न खोज्नु भयो तपाईँले।
यस, सीमा नै गएको छुइनँ म, अनि म आफूलाई नेता भन्न मिल्छ? मेची गएको छैन म, महाकाली पुगेको छुइनँ भने म आफूलाई नेता भन्न मिल्छ? काठमाडौँमा बसेर नेता पल्टिन्छ नि मान्छे, त्यो होइन अर्को साम्पाङ क्या।
हो।
त्यसले गर्दाखेरि I wanted to experience Darchula होइन, how difficult life they are surviving, त्यो चिज मैले चाहिँ अनुभव गर्नलाई गएको, नत्र मेरै गाउँमा पनि पुलको आवश्यकता छ नि, तपाईँको गाउँमा पनि पुलको आवश्यकता होला, गाउँ थाहा छ तर यहीँ जन्मे होला कि ए हो, कहाँ हो?
हजुर छ, होइन होइन, थाहा छ मलाई, धादिङ
धादिङ। धादिङमै पुलको आवश्यकता होला, त्यहीँ थाप्दा हुन्थ्यो।
छ छ हो।
तर दार्चुला चाहिँ किन गएको त भन्दाखेरि त्यहाँ मैले सिक्नु थियो नि त, त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब यो चिजलाई बुझ्ने हो भने त धेरै लामो छ। र अहिले अब मैले देखाएको मार्गमा सरकार हिँड्नै पर्छ, ढिलो चाँडो हिँड्छ नै, त्यही मेरो सफलता हो।
भनेको यो जस्तो यो अहिले सैनिक
कुर्सीमा को छ भन्ने कुरा ठुलो कुरो होइन, विचार कसको हो, भिजन कसको हो होइन।
भिजन कसको छ?
र त्यो भिजनबाट, त्यो तपाईँको छैन विचारबाट सरकार यदि त्यसको आसपासबाट भनौँ न, हो एक्ज्याक्टली त्यतैबाट त नहोला, तर त्यसको आसपासबाट अगाडि बढ्दाखेरि खुसी मिल्छ मलाई त।
तपाईँले निकालेको घोषणापत्रमा सैनिक शिक्षा तालिम दिनुपर्छ विद्यार्थीलाई भन्नुभएको थियो।
हो हो,
त्यही घोषणापत्र हेरेरै हो त अहिलेको सरकारले सैनिक तालिम दिने भनेर निकालेको
कहीँ न कहीँ इन्फ्लुएन्स्ड, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ उहाँहरू, श्रम पनि गर्न थाले नि
हो? हो
होइन, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ क्या। That's the way होइन, पुरै नेसन हिँड्नुपर्छ। मलाई धेरैले मान्छेले उडाउँछन्, के भन्छ, धेरै बोल्छ, यो त्यो भन्छ होइन। मैले त भ्याएकै छुइनँ, मैले म भित्र भएको जुन छ नि होइन, त्यो विचारहरू पोख्ने त मैले भ्याएकै छुइनँ।
हो।
म भित्र जति विचारहरू छ नि त्यसको मैले त्यो 5% पनि एक्सप्रेस गरेको छु।
अब के समन्वय हुन खोजेको हो?
समन्वय छ,
हर्क साम्पाङ र बालेन शाहको समन्वय हुन खोजे हो
समन्वय त्यस्तो पार्टीगत हिसाबबाट समन्वय हुनुपर्छ भन्ने छैन।
भन्दा विचारको हिसाबले चाहिँ।
हामी अपोजिसनमा छौँ, अपोजिसनमा रहन्छौँ। अपोजिसनमा बसेर प्रधानमन्त्री लगायत मन्त्रीहरूले दिने अभिव्यक्तिहरूलाई हामी तपाईँको वाच गरिरहेको हुन्छौँ, त्यसलाई करेक्सन गर्नलाई सल्लाह सुझावहरू दिन्छौँ होइन। विरोध हाम्रो तर्फबाट जारी रहन्छ, असहमति जारी रहन्छ नराम्रो कामहरू हुँदाखेरि। तर यो यसरी जानुपर्छ है भन्ने जुन हाम्रो विचार छ त्यसलाई उहाँहरूले अँगाल्नु हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट धन्यवादै छ। त त्यो
अस्तितिर त हजुरले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, जस्तो प्रचण्ड र ओली मिल्दा अचम्म नमान्ने जनताले बालेन शाह र हर्क साम्पाङ म मिले भने के अचम्म मान्लान् त भनेर लेख्नु भएको थियो। त्यसको अर्थ के हो? तपाईँले भन्न खोज्नु भएको बालेन र मेरो मिल्न खोजिरहेछ है भन्न खोज्नु भएको हो कि के हो?
होइन होइन, यस्तो छ। त्यस्तो भन्दा पनि तपाईँको चाहिँ के अरे मान्छेले अब झगडा गराउन खोज्ने, मिलाउन खोज्ने, तोड्न खोज्ने पनि हुन्छन् कोही। धेरै जस्तो चाहिँ समाजमा फोड्न खोज्ने नै हुन्छ, बिगार्न खोज्ने हुन्छ कि जोड्न खोज्ने पनि हुन्छन् केही। ती मान्छेहरूले पनि तपाईँको चाहिँ के अरे सोचिरहेका छन् होला। राजनीति भनेको निष्ठामा गर्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन, तर स्वार्थको लागि गर्छन् मान्छेले। आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो स्वार्थ बचाउनका लागि राजनीति गर्ने मान्छेहरू चाहिँ मिल्छन् कि क्षणभरमा, अनि स्वार्थ बाजिँदाखेरि फेरि क्षणभरमा फुट्छन् पनि होइन।
हो, स्वार्थको लागि मिल्ने।
एकै दिनमा पार्टी फुट्यो अरे भन्ने हुन्छ, अनि फेरि एकै छिनमा पार्टी मिल्यो अरे भन्ने पनि हुन्छ। त्यो हिसाबबाट मान्छेले चाहिँ नि हेरिरहेको हुन्छ। अनि त्यतिखेर मैले चाहिँ भनेको त्यो प्रश्न गरेको क्या होइन। अब हामी प्रचण्ड, केपी ओली लगायतका मान्छेहरू मिल्ने छुट्ने मिल्ने छुट्ने गर्छन्।
हो हो हो।
त्यसो हुँदाखेरि अचम्म मान्नु पर्दैन होला भन्न खोजेको
हर्क साम्पाङ र बालेन शाह मिल्दा पनि अचम्म मान्नु पर्दैन।
होइन। त्यो कुरा त्यो समाजको नेचर, राजनीतिक समाजको नेचर है, फेरि हाम्रो समाजको नेचर भन्दा पनि राजनीतिक, त्यो राजनीति गर्ने त्यो नेताहरूको नेचर हेर्दाखेरि त्यसलाई मैले त्यो सटाएर हानेको हो
जोस् मिल्ने सम्भावना नजिक नजिकै छ कि के छ?
होइन। त्यस्तो त के हुन्थ्यो हाम्रो त्यो होइन, मिल्ने नमिल्ने भन्ने कुरा त ठुलो कुरो होइन। नेक्स्ट टपिकमा जाउँ, नेक्स्ट टपिकमा जाउँ।
यो ठुलो कुरो भएन।
ठिक ठुलो कुरो भएन नि त्यो त, हामी ब्युटिफुल बन्ने हो भन्ने चिज हो।
जस्तो सरकारको 100 दिन पनि पुरा भएको छ, बालेन सरकारको 100 दिन बालेन सरकारको पुरा हुँदै गर्दा सरकारले आफूले आफैलाई नम्बर दिनु पर्दा चाहिँ झन्डै 85 नम्बर जति दिएको छ।
हो हो।
हजुरले कति दिनुहुन्छ?
मैले त खै नम्बर दिने काम गर्दिनँ हौ म त, अरूले दियो भने हेर्छु म। कतिले 10 दिएको छ, कतिले 5 दिएका छन् होला होइन,
कतिले 75 दिएका छन्।
कति 75 दिए होलान्, कहिले 85 दिए होला आफूले आफैलाई होइन। म त हेर्दिनँ त्यस्तो। तर देखिने काम, देखिने र जनतालाई अनुभूत हुने काम चाहिँ उहाँहरूले गर्नु सक्नु भएन।
हजुरले मूल्याङ्कन जनतालाई छुने काम के गर्यो?
महँगी नियन्त्रण गर्नु पर्थ्यो, करहरूको दायराहरू अलिकति गर्नु पर्थ्यो, कि त महँगी समायोजन गर्नुपर्छ होइन। महँगी समायोजन गर्नु भनेको चाहिँ सबै त्यो कुरालाई चाहिँ ब्यालेन्स। अब जस्तै पेट्रोलको मात्रै दाम ह्वात्तै बढिसकेपछि होइन, अरूको दाम चाहिँ छैन।
हो।
अब पेट्रोलियम पदार्थको दाम बढ्ने बित्तिकै अब म त्यो दार्चुलामा अस्ति गएँ, जाँदाखेरि त्यहाँ एकजना निर्माण व्यवसायी ठेकेदार भन्छ नि, ठेकेदारको समूह रहेछ नि, आएर मसँग कुरा गर्दै थियो, बोलिदिनु पऱ्यो हजुर के गर्ने, हाम्रो त यो अब उसलेको बिजोग छ, सबै बढेर होइन, त्यही पनि पाउँदैन, सबै बढ्यो, अब यता अरू चाहिँ बढ्दैन, हामीले पाउने ज्याला चाहिँ बढ्दैन होइन।
हजुर हजुर।
अनि ट्रक ड्राइभरहरूलाई यसो चाहिँ नि, म त सबै खालको मान्छेसँग बात मारिरहेको हुन्छु नि त।
हजुर।
अनि के छ अहिले भनेको, ए डिजेल छुनै सकिँदैन हाम्रो त, खै अब के गर्ने गर्ने भन्छ। अनि भाडा बढाउनु नि त भनेको फेरि त्यो कहाँ बढाउनु दिन्छ, त्यो बढाउनै दिँदैन होइन। किन्ने कुरा मात्रै हामीले महँगोमा किनेर आउँछौँ, बेच्नु चाहिँ सस्तोमा बेच्नु परेपछि हाम्रो त टाट पल्टिन आँट्यो, दुबई कतार जानुपर्छ होला भन्दै थियो।
जनता निराश भइरहेछ।
त्योले गर्दाखेरि सरकारले चाहिँ के हो त भन्दाखेरि समायोजनको बाटोमा कि त जानु पर्यो। त्यसो गर्दाखेरि अन्तत हाम्रो मोनिटरी भेल्यु चाहिँ घट्छ, करेन्सीको भेल्यु चाहिँ।
हजुर।
तर समायोजन भइसकेपछि फेरि ब्यालेन्स तरिकाले चल्छ क्या। अहिले चाहिँ कस्तो भने अब गाडी चाहिँ कोल्टे तरिकाले क्या, एकतिरको टायर चाहिँ फुट्यो, फ्ल्याट भयो, पङ्क्चर भयो, अनि रिम मात्रै छ, तर गाडी चाहिँ कुदिरहेछ, कोल्टे कुदिरहेछ भन्ने हिसाबले बजारलाई पनि नियन्त्रण गर्न सक्नु भएको छैन। थुप्रै छन् कुराहरू, कमी कमजोरी अब सुकुम्बासीदेखि लिएर हरेक कुरा। अब राष्ट्रियताको हिसाबमा पनि उहाँहरूले अब विवादहरू ल्याइदिनु भयो होइन। त्यसले गर्दाखेरि त्यति राम्रो काम गर्नु भएन, तर नम्बर चाहिँ म दिने पक्षमा छैन।
मुख्य कुरो यो सरकारले चाहिँ आफूले गरेको कामलाई चाहिँ कुन कुनलाई अलिकति देखाएको छ भने जो सहकारी बचतकर्ताहरूको पनि पैसा 1700 जनाभन्दा बढीको पैसा फिर्ता गरिसकेको, फिर्ता गर्न सुरु गरेको, अनि सुकुम्बासीहरूलाई पनि लाल पूर्जा वितरण गर्न सुरु गरेको।
त्यो पनि मैले पत्ताएको छुइनँ, त्यो मैले पत्ताएको छुइनँ। त्यो किन पत्ताएको छुइनँ भन्दाखेरि उहाँहरूले तपाईँको राज्यको ढुकुटीबाट खर्च गर्नुभयो होइन, हामीले गरेका छैनौँ भन्नुभएको छ उहाँहरूले। हुन त खातापाता जिम्मा लिने, डाँडो पुन्यु जिम्मा लिने उहाँहरूको काम हो।
हो।
हामीले खोइ हेरौँ त त्यो डाँडो पुन्यु खोइले त भनेर हातमा लिने कुरो पाएको छैन। हामीले प्रश्न गर्ने हो, नुन चर्को भयो, खोर्सानी लागेन होइन, नुनै लगाएनछौ भन्ने हिसाबको पक्षमा हामी छौँ त्यो भूमिकामा। डाँडो पुन्यु सबै त्यो चलाउने बनाउने काम उहाँहरूको हो। अब उहाँहरूले त्यसरी सहकारीको पैसा फिर्ता गर्नुभयो भने होइन, कुन कुन सहकारी ठगको चाहिँ जायजथा कति करोड बराबरको, कति अर्ब बराबरको जायजथा चाहिँ बिक्री वितरण गर्नुभयो त, कुन चाहिँ ठगलाई चाहिँ तपाईँले उहाँहरूले कारवाही गर्नुभयो त भनेर त भनिदिनु पऱ्यो होला नि। अनि त्यो चाहिँ एक्सपोज नगर्ने, अनि राज्यको ढुकुटीले नै बाँड्यो होला नि होइन।
जो सुरुवात त गर्यो नि बाँड्न,
सुन्नु न, बाटो बनाउने पैसा, विद्यालय बनाउने पैसा, पुल पुलेसो बनाउने पैसा, कुलो बनाउने पैसा सहकारी ठगको तपाईँको चाहिँ के अरे बचाउमा पीडितलाई बाँडेर हुन्छ, त्यो विकास भनिन्छ। ल त्यसो भने कुन चाहिँ ठगको चाहिँ, ल भन्नु न त, कुन चाहिँ ठगको चाहिँ कति करोड कति अर्ब चाहिँ असुल गर्यो त,
त्यो त आएको छैन।
अनि कुन चाहिँ ठगलाई चाहिँ कारवाही गर्यो त घोक्रे ठ्याक लगाएर होइन?
सार्वजनिक त हिजो गरेको छ नि।
त्यो ठगको सुन्नु न, त्यो ठगले ठगेको कुरालाई बेचबिखन गरेर असुल उपर गरेर फिर्ता गर्नु एउटा काम हो। फेरि त्यो ठगलाई त कानुनी उपचार पनि त गर्नु पर्यो होला। अनि त्यो सार्वजनिक गरिदिँदा भइहाल्थ्यो नि त। अनि मै सुरुमा ताली बजाउँथेँ, मेरै स्टेटस सुरुमा आउँथ्यो, धन्यवाद यस्तो गर्नुपर्छ, गुड जब भन्थे। त्यो चाहिँ नगर्ने अनि यताबाट लुसु लुसु राज्यको पैसा बाँड्ने होइन, अनि हामीले यस्तो बाँड्यौँ भन्दा फेरि तपाईँको गीत गाउने भजन मण्डली छँदैछ, ताली बजाऊ साथी हो भन्दा ताली बजाइहाल्छ होइन, त्यसो हाल्छ। यसो गर्नु।
666जना जति बिचौलियाहरूलाई नियन्त्रण गरेको, कारवाही गरेको भन्ने पनि निकाल्यो नि हिजो सरकारले।
के बिचौलिया, कुन बिचौलिया?
बिचौलियादेखि सम्पत्ति शुद्धिकरण अन्तर्गत सबैलाई तानेको रे।
होइन, बिचौलिया भन्नाले कस्तो बिचौलिया त?
बिचौलिया त धेरै होला नि, व्यापारिक बिचौलिया होला, कोही कोही राजनीतिक बिचौलिया होला,
ओके ओके, त्यही त, त्यो सूची पनि प्राप्त भए हुन्थ्यो, तर
नाम विवरणै आयो हुन्थ्यो है।
सूची गोप्य राखेको होला, त्यो पनि ठिकै छ। अब सानो सानो कसुर होला त्यो, त्यसले गर्दा त्यत्रो ठुलो एक्सपोज गर्न अलिकति फेरि मानहानि हुन्छ भन्ने हिसाबले होला। त्यसो गर्नुभयो भने त ठिक छ त।
अनि यो जस्तो मन्त्रालयको सङ्ख्या घटाएर 20 अर्बभन्दा बढी राज्यलाई जोगाइदियो भनिरहेछ नि, यो के हो?
त्यो त मैले पत्याइनँ। मन्त्रालयको कस्तो हुन्छ भने मन्त्रालय को औचित्यहरू हुन्छ। अब हुन त सबैले अब जागिर खाने एउटा मेलो निकालेको हुन्छ के अरे, त्यो जागिर खाने मेलोलाई उहाँहरूले बन्द गरेँ भनेर भन्नुभयो होला। त्यो विषयमा मेरो भन्नु केही पनि छैन। अब सक्दा त एक दुईजनाले मात्रै चलाउँदा पनि हुन्थ्यो नि त, प्रधानमन्त्रीले मात्रै सबै चलाउँदा पनि भइहाल्यो
मन्त्रालय भनेको तपाईँको धारणा चाहिँ मन्त्रालयको सङ्ख्या घटाउनु हुँदैन थियो, 25 जनाकै चाहिन्थ्यो, 27 जनाकै चाहिन्थ्यो।
होइन। औचित्य यस्तो छ, त्यो भने होइन मैले। अब कहिलेकाहीँ तपाईँको यति ठुलो पनि बनाउनु भएको थियो होइन, पहिलाका सरकार मन्त्री परिषद यति ठुल्ठुला पनि थिए, अहिले अब सानो छ। सानो हुँदाखेरि त्यस्तो असहमति मेरो होइन, सानो हुँदाखेरि ठिकै छ, तर औचित्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि काम कार्यविभाजन। अब कार्यविभाजन हुनेसम्म चाहिँ ओभरलोड भएर मन्त्रीहरू पनि बस्नु हुँदैन भन्छु होइन। अब त्यहाँ विभागै विभाग होइन, अनि त्यो विभागको प्रमुखहरूको विभागीय ब्रिफिङ सुन्नु पर्यो होइन।
हजुर हजुर,
जस्तै स्वास्थ्य र खानेपानी पनि सँगै थियो अस्ति होइन, होइन स्वास्थ्य र खानेपानी सँगै थियो।
हो,
हुन त त्यो सबै कुरा स्वास्थ्यसँगै जोडिन्छ, समाजसँगै जोडिन्छ, एउटै राज्य देशसँग जोडिन्छ।
जोडिन्छ।
त्यसो हुँदाखेरि अब त्यो विभागहरू हुन्छ नि त त्यहाँ त, विभागीय मन्त्रीको त विभाग हुन्छ हेर्नुहोस् होइन।
हो हो हो।
अब पानीको कुरा गर्दैछ, औषधिको कुरा लिएर आउँछ त्यहाँ, औषधिको कुरा सुन्दैछ, उता त तपाईँको होइन सरसफाइको कुरा लिएर आउँछ है। हुन त यी सबै कुरा त कम्बो एउटा कम्पोनेन्ट्स हुन् जसको एसेम्बल रूप नै देश हो।
आहा।
तर त्यसो हुँदा चाहिँ के भन्दाखेरि मन्त्रीहरू ओभरलोडेड पनि हुन्छन् कि कति चाहिँ ओभरलोडेड भइसकेपछि चाहिँ, जस्तै मेरो पनि एउटा लिमिटेसन होला नि त होइन। आज मैले 50जना के अरे पत्रकारलाई फाल्टो फाल्टो इन्टरभ्यू दिनु सक्छु त?
सक्यो।
सकिँदैन होइन।
हो हो हो।
सक्ने भए त ठिक छ, तर सक्दिनँ होला। That's limit for everything होइन, लिमिट। त्यसले गर्दाखेरि त्यो लिमिटभन्दा धेरै ओभरलोडेड भएको यदि खण्डमा चाहिँ होइन तपाईँको मन्त्रालयहरू व्यवस्थित तरिकाले विभाजन, कार्य विभाजन गरिएको हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर।
अब त्यसमा केही छैन, जे होस् उहाँहरूले गरिराख्नु भएको छ, त्यसको रिजल्ट हेर्नुपर्ने हो। रिजल्ट
समग्रमा 100 दिनको काम ठिक ठिकै।
म केही पनि भन्दिनँ यसमा। धेरै सरकारले राम्रो कामहरू गर्ने कोसिसहरू सायद उहाँहरूको तर्फबाट भयो होला। म नम्बर दिने पक्षमा छैन होइन, किनभने म कपी काट्ने मान्छे होइन होइन।
त्यो त विगतको
कपी काटेर चाहिँ नि 5 मात्रै दिन्छु होइन, म त 95 दिन्छु भन्ने हिसाबबाट म त्यति धेरै उ गर्दिनँ। तर समग्रमा जनतालाई महसुस हुने कुरा चाहिँ कस्तो भन्दाखेरि नेगेटिभ अलिक धेरै महसुस भयो जस्तो लाग्छ मलाई।
ए यो सरकारबाट यो 100 दिनभित्रमा नेगेटिभ काम चाहिँ अलिक बढी महसुस भयो जनतालाई।
नेगेटिभ अलिक धेरै भयो। सुकुम्बासीहरू रोए होइन, धेरै मान्छेहरू आन्दोलित भए छोटो समयमा, ठोस कार्य केही भएन। अनि उत्पादनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा सरकारले त्यस्तो नीति ल्याउन सकेन। अनि विदेश जानेको सङ्ख्या घट्यो कि बढ्यो?
के भयो तपाईँ पनि अलिअलि यसो हेर्नु बढ्यो बढ्यो हो, त्यो इन्डिकेटर्स चाहिँ त्यहाँ हुन्छ क्या।
बढेकै होला, घटेको त छैन।
म त फेरि रासपाको सरकार हो, म श्रम संस्कृतिको अध्यक्ष, उसले गरेको त विरोधै गर्नुपर्छ, एमाले गरे पनि विरोध गर्नुपर्छ, मेरो पार्टीले गर्यो भने मात्रै भन्नुपर्छ भन्ने होइन। त्यो इन्डिकेटर्स हेर्नुपर्छ क्या, होइन?
हजुर।
इन्डिकेटर्स हेर्नुपर्छ। सुकुम्बासी व्यवस्थापनमा के के भयो, कता भयो भन्ने कुरा। अनि वैदेशिक ऋण, होइन, वैदेशिक ऋण हामीले यो 100 दिनभित्र नलिएको भए त्यहाँ मैले 1 मार्क दिन्थेँ क्या, 1 मार्क चाहिँ म त्यहाँ दिन्थेँ, होइन?
त्यो झन् माइनस भयो।
मन्त्री परिषदको बैठकै पछि ऋण लिने मात्रै निर्णय गऱ्यौँ भन्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि त्योहरू भएन, तर जे होस् गर्ने कोसिस चाहिँ उहाँहरूले गर्नुभएको छ।
त्यो त विगतको सरकारहरूमा चाहिँ 100 दिनलाई हनिमुन पिरियड पनि भन्ने गर्थ्यो सरकारको।
Let's see. होइन, यो सरकारले कोसिस त गरे हो, मनाएन, कोसिस चाहिँ गर्यो, यति चाहिँ मैले भन्छु।
यसपालिको सरकारले त कमसेकम हनिमुन पिरियड त मनाएन नि,
तर बिचबिचमा विवादहरू धेरै आए, होइन, राष्ट्रियताको हिसाबमा सिमानाको कुरादेखि लिएर यस्ता कुराहरू प्रधानमन्त्री आफैले पनि बोल्न जान्नु भएन, यावत कुराहरू छ।
कोसिस गरे।
तर कोसिस चाहिँ गर्नुभयो उहाँले, कोसिस त गर्नुभयो, फेरि कोसिसै गरेन चाहिँ भन्दिनँ म, त्यस्तो छैन।
सुतेर बसे चाहिँ भन्न मिल्दैन।
क्विक उहाँहरू रेस्पोन्समा क्विक टाइपको, होइन।
बालेन सरकार अरू कुरामा जे जे भयो भने रेस्पोन्समा चाहिँ क्विक।
अहिले गृहमन्त्रीज्यूलाई नै मैले फोन गरेँ भने पनि ट्याक्क उठाएर के भयो माननीयज्यू, कता के सेवा गर्नु पाउँ के अरे सक्छु कि भन्ने हिसाबको हाम्रो सुदनजी भनौँ न, होला त्यहाँ अब त्यो के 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 सम्पत्तिको कुरा के के त्यो एउटा ठाउँमा होला, तर रेस्पोन्समा चाहिँ अलिकति होइन, पहिला चाहिँ त्यस्तो हुँदैन थियो क्या, कि पहिला चाहिँ म अब सांसद नभएर पनि हो कि बा, होइन, अहिले त सदनमा छु त्यहाँ गराउँछ भन्ने हिसाबले पनि हो कि, त्यो पनि हुनसक्छ, होइन, that may be the reason also.
हो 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 डराएर पनि हो कि।
तर के छ भने रेस्पोन्स चाहिँ छ है,
हो, त्यही त सुदन गुरुङ गृहमन्त्रीको कुरा गर्दा गृहमन्त्री हिजोतिरबाट उता पूर्वतिर जानुभएको छ, तपाईँहरूकै क्षेत्रतिर धरानतिर पनि जानुभएको छ, मोरङतिर पनि जानुभएको छ।
त्यतिमा चाहिँ म खुसी छु। जे होस् रेस्पोन्स हो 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 हो, एकदम राम्रो, एकदम राम्रो,
त्यहाँ गएर उहाँले एक किसिमले जनताको गुनासोहरू सुन्दै हुनुहुन्छ, जनताको समस्याहरू सुन्दै हुनुहुन्छ।
एकदम राम्रो, एकदम राम्रो,
कसरी लिनु भएको छ तपाईँले?
एकदम राम्रो, मैले भने त एकदम राम्रो हो, एकदम राम्रो।
त्यही ठाउँमा हो क्या अरे तपाईँ मेयर हुँदाखेरिमा जुन सुदन गुरुङ जुन त्यहाँ सेफ घोपा क्याम्प आन्दोलन पनि गर्नुभएको थियो, त्यो आन्दोलनको विषयले तपाईँहरूको दुईजनाको सम्बन्धमा अलिकति केही तिक्तता आएको जस्तो कुरा पनि आएको थियो।
होइन, त्यस्तो त्यस्तो हिँड्दै जाँदा होइन,
त्यो ठाउँमा गएर पनि सेफ घोपा क्याम्प आन्दोलन गर्नेवालाहरूलाई हिजो सुदन गुरुङले धन्यवाद पनि दिनुभयो नि धरानमै।
यस्तो छ। अब उहाँ एउटा अभियन्ता, म पनि एउटा अभियन्ता नै हो। म मेयर जितेँ, जितिसकेपछि मैले सबभन्दा पहिलो प्रायोरिटी मेरो, म चाहिँ कस्तो मान्छे भने मेरो प्रायोरिटीमा म एकदम काम गर्छु, होइन।
हजुर।
मैले पानी खुवाउँछु भनेको थिएँ, अब पानी खुवाउनका लागि त प्रोजेक्ट पर्खिँदा त अब यस्तै अब 5 वर्ष भइसक्यो, होइन। डिपिआर चाहिँ बनाएर रेडी बनाएको छ, घरि बनाएर छेक्छ, घरि यस्तो भन्छ, अब पैसा छैन भन्छ, होइन, ठेक्का लागेको छ भन्छ, ठेक्कै परेन पनि भन्छ घरि। त्यसले गर्दाखेरि अब यावत कुराले ढिलो हुन्थ्यो। म चाहिँ ढुङ्गा बोक्न गएको थिएँ, ढुङ्गा बोक्न चाहिँ पानीको ट्याङ्की बनाउनु पर्ने थियो मैले खोलामा, होइन, त्यहाँको स्रोतहरू जोड्दै थिएँ।
ए
त्यतिखेर चाहिँ ढुङ्गा बोक्न पठाएको होइन, हाम्रो त मेयर पो त यहाँ, होइन, हाम्रो घोपाको कुराहरू खोइ उठाएको भनेर कराउँदै हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अलिकति सुदन गुरुङ, त्यहाँदेखि चाहिँ अलिकति उ थियो, अनि त्यही हो।
सुदन गुरुङले?
अनि अस्ति जेन गयो, अनि त्यसपछि अहिले अब सदनमा भेट भएको छ।
हो हो।
जे होस् अब राम्रै छ त्यो हाम्रो सुदन भाइ, मैले त दाई दाई अर्को दाई भन्नुहुन्छ। अनि
त्यही ठाउँमा गएर धन्यवाद दिनुभयो नि त घोपा क्याम्प आन्दोलन गर्नेवालाहरूलाई उहाँले।
हो त, दिनुपर्छ त, दिनुपर्छ नि त नि, त्यो त राम्रो हो त। मैले भने त रेस्पोन्स चाहिँ अलिक क्विक छ, तर त्यही अब अलिकति परिपक्वता छैन, होइन,
ए सुदन गुरुङको परिपक्वता चाहिँ अलिक कम छ,
परिपक्वता छैन। के हुन्छ, के गर्दा के हुन्छ भनेर त्यो त कन्सिक्वेन्सेस हुन्छ नि त।
रिजल्ट के आउँछ भन्ने चाहिँ अलि।
यस, कन्सिक्वेन्सेस हुन्छ, होइन। अब जस्तै मैले तपाईँलाई इन्टरभ्यू दिँदा यसको पनि रिजल्ट आउँछ, होइन, समर्थकहरू पनि हुन्छ, विरोधी पनि हुन्छ, होइन।
हो हो।
मेरो रिस्पोन्स के अरे तपाईँको इन्टरभ्यू लिँदा तपाईँको पनि त्यस्तो हुन्छ फेरि, त्यो हर्क साम्पाङ पछाडि किन लागेको भन्ने नै आउँछ, होइन, आउँछ आउँदैन, आउँछ।
हो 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 आउँछ आउँछ।
त्यसले गर्दाखेरि हरेक कुराको कन्सिक्वेन्सेस हुन्छ, त्यो कन्सिक्वेन्सेसलाई हेरेर अगाडि बढ्नुपर्छ गृहमन्त्री चाहिँ, होइन। कुनै पनि कार्यक्रम गर्दा कुनै पनि भनौँ न, अब गृहमन्त्रीको काम भनेको चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, अपराधीलाई एरेस्ट गर्ने। अपराधीहरूलाई एरेस्ट गर्दाखेरि चाहिँ पोख्त प्रमाणसहित उपचार गरेर छोड्ने गरी होइन क्या, होइन।
उपचार गर्ने अनि छोडिदिने छ नि त हाम्रो त
हो, पक्राउ गर्ने, उपचार गर्ने, छोड्ने।
है। पक्राउ गर्ने बित्तिकै हेल्थ चेकअप हुन्छ हेर्नुहोस् होइन, किनभने तपाईँको त्यो कस्टडीमा मान्छे मऱ्यो भने त फेरि आफै जानुपर्छ जेल होइन।
आहा आहा। हो,
मन्त्री भन्दैन नि त, उसले त के भन्छ अरे, कानुनले त मन्त्री भन्छ त भन्दैन होइन।
कानुनले भन्दैन।
त्यसले गर्दा कोही मान्छेलाई कुनै आरोपमा पक्रिँदाखेरि उसको स्वास्थ्य चेकअप गर्छ, स्वास्थ्य चेकअप गर्दाखेरि सबै कुरा बिग्रेको हुन्छ, त्यही हो स्वास्थ्य लाभ गर्दै बसिरहेको छ आरामले एक महिना, अनि तपाईँको चाहिँ त्यो खर्च पनि गराइदिन्छ फेरि राज्यको, अनि उपचार गर्दै छोड्ने काम चाहिँ नगर्नु।
आहा आहा। हो।
अनि मेरो सल्लाह चाहिँ
जस्तो गृहमन्त्री मनको चाहिँ
गृहमन्त्रीलाई मेरो सल्लाह चाहिँ होइन, सार्वजनिक सल्लाह हुन त फोनमा दिँदा पनि हुन्थ्यो चाहिँ त्यो छ। र पोख्त होइन, फेरि कस्तो पनि हो भन्दाखेरि अलिकति अनुभव नहुँदाखेरि चाहिँ मान्छेले यस्तो भन्दाखेरि फुत्तै गरिहाल्ने टाइपको पनि हुन्छ, त्यस्तो पनि गर्नु हुँदैन होइन। धेरै मान्छेले चलाउँछ मान्छेलाई जीवनमा होइन है, यता चलाउँछ उता चलाउँछ, अरूले चलाउँदा चल्नु हुँदैन। यो पनि म सल्लाह दिन चाहन्छु। अब अलिकति उमेरको हिसाबले कान्छो हो नि त, त्यो छ।
हिजो जस्तो सुदन गुरुङले अहिले मनको चाहिँ सफा जस्तो देखिएको छ। सुदन गुरुङ जस्तो माइती घरमा आन्दोलन धरना गरेर बसिरहेका केही पीडित महिला जुन बलात्कृत भएको भनेर माइती घरमा धरना बसिराख्नु भएको थियो, उहाँले जुन गृहमन्त्रीले चाहिँ आफ्नो एक महिनाको तलब 62,000 रुपियाँ आफ्नै तलब दिनुभयो भन्ने कुरा आएको छ। यो हेर्दाखेरिमा त मनको चाहिँ सफा रहेछ गृहमन्त्रीज्यू जस्तो देखिएको छ होइन?
हो, त्यही त भनेको त मैले त्यही भनेको छु। अब उहाँ के कसो हो भन्ने बारेमा त्यत्रो डिटेल चाहिँ छैन, तर जे होस् त्यो रेस्पोन्सिभ देखिन्छ, रेस्पोन्सिभ देखिन्छ।
जस्तो तपाईँ पनि माइती घरतिर जानुभएको थियो, त्यहाँ पीडितहरूको समस्या बुझ्नु भएको थियो, त्यो समस्या समाधानको लागि आवाज कतै उठाउनु भयो र तपाईँले?
मैले उठाएँ त माइती घरमा त्यहाँ भने त मैले समग्रमा सुन्नु भएन कि सुन्नु भएन कि माइती घरमा बसेर त्यो तपाईँको भनिराखेका मान्छेहरूलाई होइन के छ तिनीहरूको ऊ गर्नु भनेर भनिसकेपछि सरकारले पनि केही एक्सनहरू लिएको होला।
सदनमा उठाउनु भयो?
सदनमा बोलिरहेको छु त म, तपाईँले त्यति हेर्नु भ्याउनु भएन होला, बिजी मान्छे।
अब सदनमा के छ तपाईँको योजना?
मैले माइती घरमा यस्तो रहेछ, एउटा समूहको यस्तो रहेछ, एउटा समूहको यस्तो रहेछ भनेर तपाईँको समूह समूहको मुद्दालाई मुखरित गरेर चाहिँ होइन, तर माइती घरमा महिनौदेखि वर्षौँदेखि कोही चाहिँ टेन्ट टाँगी तपाईँको चाहिँ सरकारलाई केही कुरा सुनाउन चाहिराख्नु भएको छ, त्यसतर्फ सरकारको ध्यान आकर्षण होस् भनेर चाहिँ भनिसकेपछि सायद हो कि के हो उहाँहरू जानुभएको थियो। र म त्यहाँ गइसकेपछि सुदनजी पनि अब पुनर्बहाली पनि भयो, पुनर्बहाली भइसकेपछि फेरि धेरै होइन यता त्यता अब भनौँ न काम देखाउनु पनि मन लागेको होला उहाँलाई, जानुभयो, राम्रो लाग्यो।
सुदन गुरुङ जानुभएको
तर एउटा कुरा चाहिँ उहाँहरूले अब खोइ सक्नुहुन्छ कि हुन्न, 58 सालको जेठ 19 गते होइन
थियो। हो हो,
राजाको हत्या भएको त्यो काण्डको खोज अनुसन्धान गर्छु भनेर चाहिँ फ्याट बोलिहाल्नु हो।
सुदन गुरुङले।
तपाईँको त्यो पदभार गरिसकेपछि एउटा लोकप्रिय निर्णय गर्नुपर्ने हुन्छ कि सार्वजनिक पदमा धारण भएपछि चाहिँ बसेपछि पहिलो निर्णय के गर्ने भन्ने आउँछ क्या होइन।
शपथ खाएपछि
अनि अनि कुर्सीमा बसेर उहाँले त्यो भन्नुभयो। अब त्यो चाहिँ गर्नु सक्नुहुन्छ कि हुन्न होइन?
त्यो गर्न सक्नु भएन भने चाहिँ उहाँ फेलियर हुनुहुन्छ।
यस, त्यसले गर्दा त मैले भन्दैछु त अब हो त्यो चाहिँ अनुभवहीनताको कुरा हो क्या। मलाई पनि यहाँ थुप्रैले अनेक परी भन्छ कि यता आउनु, उस्तो गर्नु, यो बोल्नु भन्छु, म चाहिँ तपाईँको कसैको सुन्दिनँ, मेरो मनको आवाज मात्रै म चाहिँ सुन्छु होइन।
गर्न नसक्ने काम बोल्दैन हर्क साम्पाङले।
अब त्यो उहाँले त्यो भन्नुभयो नि त अहिले होइन, अब त्यो गर्नु सक्नु भएन भने चाहिँ उहाँको फेलियर हो कि होइन त भने क्या।
हो हो हो
जस्तै म दार्चुलामा पुल थाप्छु भनेर गएँ, थाप्नु नसके भए के हुन्थ्यो?
हो हो, फेलियर हुन्थ्यो।
That's the thing.
जस्तो अहिले पछिल्लो समयमा जस्तो यो निर्मला पन्त हत्याकाण्डको जुन कुरा पनि आइराखेको छ, यसलाई दोस्रो तवरबाट अनुसन्धान सुरु गर्न लागेको सरकारले भन्ने पनि कुरा आइराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो चाहिँ के हो, सक्ने काम हो कि नसक्ने काम हो?
खै हो कुन त हो, यो सुन्दै आएको पनि थुप्रै वर्ष भयो होइन, थुप्रै वर्ष, कति वर्ष भयो त्यो सर तपाईँलाई याद छ?
यो दशौँ वर्ष भइसक्यो,
10 वर्ष, 10 वर्ष नआग्यो है।
नागिसक्यो।
त्यही त, त्यो कसले गर्यो, के गर्यो, त्यसको मुचुल्का, घटनास्थलको मुचुल्का के थियो, अब खै गर्ने भन्नुहुन्छ, फेरि त्यस्तो थुप्रै अरू घटनाहरू घटिरहेको हुन्छ होइन। त्यो पुरानो घटनालाई अनुसन्धान गर्न सके राम्रो, तर गर्न नसके पनि त्यस्ता त्यही प्रकृतिका घटना अरू नघटे त हुन्थ्यो नि त होइन। अरू प्रकृतिको त्यस्ता त्यही प्रकृतिका अरू घटनाहरू पनि घटिराख्ने होइन, हप्तै पछि महिनै पछि कति रिपोर्टमा आउने, प्रकाशमा आउने, कति नआउने।
हो।
तर अब तपाईँको चाहिँ नि के अरे फेरि अब होइन त्यही पुरानै कुरालाई कोटाएर बसिराख्ने, यो चाहिँ तपाईँको राजनीतिक एजेन्डा जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको अनुसन्धान पनि त्यही हो, राजनीतिक एजेन्डा।
यस्तो गर्छु भन्ने कुन चाहिँ
जस्तो निर्मलाको पनि फेरि दोस्रो चरणबाट अनुसन्धान गर्ने भनेको छ नि गृहमन्त्रीले।
राजदरबारको त्यो जस्तो लाग्छ मलाई चाहिँ। गरे त राम्रो, ठिकै छ त, गरे राम्रो होइन, निर्दोष नफसुन् दोषी नउम्कुन् होइन। नेपाल प्रहरी अथवा गृह प्रशासनको मोटो त्यसलाई मनमा राखेर होइन, सत्य तथ्य छानबिन भएर दोषी कारबाहीमा पर्यो भने म नि खुसी नै हुन्छु होइन।
हो हो।
सरकारलाई मेरो तर्फबाट शुभकामना छ। तर त्यो राजनीतिक खपतको लागि राजनीतिक एजेन्डा जस्तो पनि लाग्न थाल्यो मलाई त यो कुराहरू के, यस्तो गर्छु भन्ने, अनि सुन्दाखेरि त पपुलर सुनियो नि त। थुप्रै के के गर्छस् त भन्दाखेरि म यो पनि खोज्छु यो पनि गर्छु भनेपछि एउटा बुँदा त थपियो नि त कमसेकम होइन। अनि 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 त्यो घटनाले पीडित मान्छेहरूले त बा गर्छ कि कतै भनेर भोट पनि हाल्ने भयो होला होइन।
पोर्टफोलियो थपियो।
त्यो मात्रै हो कि जस्तो पनि लाग्न थालेको छ अब। तर गरे राम्रो, शुभकामना छ।
अब संसदमा तपाईँहरू प्रधानमन्त्रीलाई फेरि निम्तो दिने कि नदिने? जस्तो प्रतिपक्ष दलको नेताले त निम्तो दिइसक्नु भएको छ प्रधानमन्त्रीलाई संसदमा आउनु भनेर।
अब दिइहाल्छ नि भोलि भोलि हुन्छ, भोलि भोलि सदन छ, भोलि हाम्रो त्यही हो, मेरो त सधैँको त्यही रहन्छ।
अब भोलिको सदनमा पनि तपाईँ प्रधानमन्त्री बोलाउनुहुन्छ,
हामी खोज्छौँ, म खोज्छु। अनि के दार्चुला गएर आइसकेपछि चाहिँ अर्कै हर्क साम्पाङ भयो त होइन नि त।
जवाफ माग्नुहुन्छ?
अनि त्यतिखेर चाहिँ मलाई तपाईँको छैन के अरे होइन गर्ने, अनि अहिले चाहिँ दार्चुला गएर आइसकेपछि होइन त्यो हुँदैन क्या, होइन त्यस्तो हुँदैन, हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कहाँ हुन्छ, हुँदैन।
बिर्सिसक्यो कि हर्क साम्पाङले भन्ने कुरा, विषयान्तर भयो कि भन्ने कुरा कि त्यो विषयान्तर हुँदैन कहिले पनि।
त्यो कुरा उहाँले गर्नै पर्छ। 5 वर्ष भनिरहेको छु भन्छु, त्यस्तो हो क्या,
कहिलेकाहीँ यसो छोडिदिउँ, मलाई मात्रै के यो चासो, यो विरोध गर्न छोडिदिउँ, बालेन शाहको कति विरोध गर्ने जस्तो लाग्दैन?
होइन नि, त्यस्तो कहाँ हुन्छ। ए विरोध, फेरि विरोध भन्नुहुन्छ। बालेन शाह र हर्क साम्पाङ, हर्क साम्पाङ र बालेन शाह होइन सँगै कफी खाँदै गरेको फोटो आउन सक्छ, भिडियो आउन सक्छ होइन, र पनि हर्क साम्पाङले प्रधानमन्त्री भन्ने पदलाई, त्यो त बालेन शाहलाई कहाँ मैले बोलाउँदा, प्रधानमन्त्रीलाई पो बोलाउँदा, प्रधानमन्त्री भन्ने पदलाई संसदमा खोज्छ नै खोज्छ। कुरा बुझ्नुभयो नि, जेसुकै होस् न, तर त्यो चाहिँ त्यहाँनिर त्यो पद जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो क्या होइन।
चाहे अँगालो हालोस् चाहे जेसुकै होस्।
जुन कुर्सीमा म बसिरहेको छु, हिजो अर्कै मान्छे बस्थ्यो नि त्यहाँ होइन, सांसदको रूपमा म त थिइनँ। भोलि म जहाँ छु त्यहाँ भोलि म नरहन नि सकौँला नि त होइन। आज बालेन शाह जुन कुर्सीमा छ त्यहाँ नहुनु सक्ला, तर त्यो कुर्सी र त्यो कुर्सी, त्यो कुर्सीहरूमा बस्ने मान्छे इम्पोर्टेन्ट हुँदैन, तर त्यो कुर्सीहरूको गौरव, त्यो कुर्सीहरूको मर्यादा, त्यो कुर्सीहरूको तपाईँको चाहिँ एउटा सार्वभौमिकता होइन, त्यसको त्यो तपाईँको चाहिँ त्यो उच्चता, सर्वोच्चता, त्यो सदनको सर्वोच्चता होइन।
हजुर।
आज डिपी अर्याल हुनुहुन्छ, डिपी अर्याल त उहाँको नाम है, भोलि त्यो नहुन सक्ला उहाँ होइन, त्यो ठाउँमा अर्कै मान्छे हिजो थियो, भोलि अर्कै आउँछ, तर त्यो सदनको गरिमा त बाँचिराख्नु पऱ्यो नि त, त्यो चिज हो क्या।
हो हो। त्यस कारणले विरोध मात्रै होइन।
यो देश पृथ्वी रौन्जेलसम्म रहिरहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ भन्ने मान्छे म होइन।
हो हो।
अनि पृथ्वी रौन्जेलसम्म देश राख्ने हो भने त देशका रीतिथिति, देशका परम्परा र व्यवस्थाहरू होइन, यी कुराहरूलाई पनि त हामीले राख्नुपर्छ होला नि त होइन र। मान्छे त तपाईँ पनि मरेर जाने हो, म नि मरेर जान्छु होइन। उमेरले तपाईँले धेरै बाँच्नुहुन्छ होइन, म अलिक छिटै गइहाल्छु।
जस्तो अब यो रासोपाको सरकारले जो साझा बसको रङ परिवर्तन गरेर चाहिँ ब्लू बस बनाउन खोजेको छ नि, यो के हो?
तर यो यस्तो यो
पार्टीको प्रचार भन्छन् ब्लू बसलाई, रिनो निलो कलर,
होइन हौ, त्यो त त्यो त्यसमा त मेरो केही पनि छैन। निलो बनाउनु होला, त्यसमा सेतो बनाउनु होला, राम्रो छ त, ठिक छ त, बनाउनु दियो।
तर राज्यको सम्पत्ति खर्च गरेर किन बनाउन खोजेको, एउटा पार्टीको प्रचारको लागि भन्छन् मान्छेहरू।
त्यो त हो हुन चाहिँ अब, तर सरकार नै उहाँहरूले चलाइराख्नु भएको छ त। अनि राज्यको पैसा यस्तो छ, राज्यको पैसा तपाईँले किन गर्नुभयो, राज्यको पैसा प्रयोग गरेको त्यो तपाईँको चाहिँ नि गाडी किन चढ्नुभयो भनेर त्यति माइक्रोमा म जाँदिनँ।
सरकार र पार्टी त अलि फरक कुरा हो नि।
कलर जे गर्नुभएको छ गर्न दिउँ, होइन? कलर
साझासँग के आपत्ति थियो क्या, हरियोसँग के आपत्ति?
उहाँहरूलाई निलो मन पर्यो होला नि त। तपाईँले त्यो के अरे सेतो टी सर्ट किन लाउनु भएको, किन लाउनु भएको थियो?
ए मन परेर ला।
Yes, it's simple as that. यसमा त मेरो केही छैन। सरकारलाई साह्रै धेरै आलोचना पनि गरिराख्नु हुँदैन क्या, गर्न दिउँ, त्यति त गर्न दिउँ।
रिजल्ट के आउँछ हेरौँ।
निलो मन पर्यो होला, आकाश पनि निलो छ, समुद्र पनि निलो छ, बाध्यताबाट हो कि। बाई the way घरको भित्ता पनि निलो पो रहेछ हौ यो।
यो पनि श्रम संस्कृति पार्टीको प्रचार भन्नु।
धन्न क्यामेरा चाहिँ कालो छ है। भन्नुको मतलब त्यो रङसँग यत्रो सानो कुराहरूमा उ गर्नु हुँदैन, गर्न दिउँ न उहाँहरूलाई, त्यति गर्न दिउँ, के छ र।
जस्तो सरकारले अर्को ल्याउन खोजेको एउटा अब मुलुकी संहिता जुन संशोधन गरेर चाहिँ संविधानको विरुद्धमा, गणतन्त्रको विरुद्धमा बोल्यो भने 25 वर्ष जेल हाल्ने भन्ने जुन ल्याउन खोजेको छ नि, यसमा के छ तपाईँको?
त्यो गलत छ, त्यो गलत छ, त्यो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। किनभने बोल्न त पाइयो नि त, होइन? तपाईँको छैन के अरे हर्क साम्पाङलाई मन पराउनुहुन्न, मन पराउँदिनँ म हर्क साम्पाङलाई भन्नु पाउनुपर्छ क्या तपाईँले, होइन? अनि भोलि म चाहिँ यो देशको ठुलो मान्छे बन्छु अरे, अनि ए मलाई मन नपराउने के अरे, जा गएर त्यहाँ 3 महिना थुन भन्यो भने त त्यो लोकतन्त्र हो र? हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यो त तपाईँको राजतन्त्र जस्तो भयो।
राजतन्त्र जस्तो?
राजतन्त्रमा पनि बरु तपाईँको छैन के अरे गर्थे है, पञ्चायतकाल भन्थ्यो नि, पञ्चायतकालमा त्यसो गर्नु हुँदैन थियो अरे कि पहिला। अब हामी त फुच्चे नै थियौँ।
कतिपयले चाहिँ यो कुरालाई चाहिँ राजावादीहरूलाई निस्तेज पार्नको लागि सरकारले यो ल्याउन खोजे, जस्तो गणतन्त्रको विरोध गर्न नपाउने भनिसकेपछि त राजतन्त्र खोज्न नपाउने भनेका छन्, राजतन्त्र चाहनेहरू पनि संसदमा उपस्थित छन्, तिनीहरूलाई निस्तेज गर्न खोजेको हिसाबले लिया छ।
छ होइन होइन हो, उपस्थिति त हुन्छ त, मैले भन्दैछु त, उपस्थिति हुन्छ, सबै कुरा हुन्छ, तर बोल्ने अधिकार चाहिँ हुन्छ हुँदैन भन्ने कुरा हो क्या।
संविधानको बारेमा प्रश्न उठाउन नपाउने,
त्यसो भने संशोधन चाहिँ किन गर्ने त?
त्यही त।
नगरौँ। संशोधन गर्ने कार्यदल तपाईँको कुदिरहेको देख्छु म त्यता।
संविधानको विरोध गर्न नपाउने भनेपछि संशोधन पनि गर्न पाइएन।
यस्तो छ हौ, यो रासपा भन्ने अहिलेको जे छ नि दुई तिहाईको, यसको सबभन्दा खराब र डरलाग्दो पक्ष चाहिँ के छ भने
हजुर हजुर।
बोल्न पाउने अधिकारमा अङ्कुश लगाउन खोजिरहेछ क्या। यो सामाजिक सञ्जालका समर्थकहरूको उसबाट हेर्दा पनि थाहा हुन्छ होइन। ती सबै मान्छे जो जतिले हामीलाई गाली गर्छन् नि, प्रधानमन्त्री सदनमा आएर बोल्नुपर्छ भन्दाखेरि बालेन शाह भने होइन, मैले प्रधानमन्त्री आउनुपर्छ भने हो, होइन र?
हो हो हो,
त्यो मेरो प्लेकार्डमा मैले बालेन शाह लेखाएको छु र?
छैन।
छैन। प्रधानमन्त्री भन्ने पद संसदमा आउनुपर्छ होइन, संविधानको धारा 76 को 10 अन्तर्गत होइन, नियमावली 15 को तपाईँको चाहिँ नि के अरे हाम्रो 15 को नियमावली, हाम्रो नियमावली 15 को चाहिँ नि उपनियम 2 अनुसार भन्दाखेरि अब जति पनि त्यसो नभन्नु भनेर मलाई चाहिँ नि रिप लेख्नेदेखि लिएर हरेक कुरा गर्ने पनि त्यो सबै कुराको उहाँहरूको प्रोफाइलहरू हेर्दै जाँदा त्यही नै हुन्छ।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ यो खालको कुराले चाहिँ के हुन्छ भन्दाखेरि एउटा तानाशाहको जन्म हुन्छ होइन। अन्ततोगत्वा त्यसले चाहिँ के गर्छ भन्दाखेरि जनताको स्वतन्त्रताको अधिकार, पहिलो अधिकार त बोल्ने नै हुन्छ, मान्छेले सोच्छ होइन।
हो
तपाईँको बोल्नुभन्दा पहिला तपाईँको दिमागमा सोचाइ आउँछ होइन, तपाईँको सोचाइलाई मैले कन्ट्रोल गर्न सक्दिनँ, त्यो सोचाइ चाहिँ अभिव्यक्त हुन्छ बोलीबाट, बोलीलाई मैले कन्ट्रोल गर्न खोज्छु किनभने त्यसले चाहिँ उ गर्छ नि त भनेर।
हो हो।
अब त्यो बोलीलाई मैले निमट्न खोज्छु भने चाहिँ त्यसलाई चाहिँ लोकतन्त्र भनिँदैन। अनि हामी चाहिँ तपाईँको
भनेको बालेन सरकार निरङ्कुशतातर्फ अघि बढ्दैछ अब, त्यस्तो देखिएको छ
हो त्यो देखिन्छ रासपा सरकार, बालेन नभनौँ रासपा सरकार।
रासोपा सरकार। तपाईँले बिहान पनि लेख्नु भएको थियो क्या, जस्तो मूर्खहरूसँग केही लाग्दैन, हामी देश बनाउने अभियानमा हिँड्नुपर्छ, तिनीहरूसँग बहस गरेर समय खेर नफालौँ भन्नुभएको थियो।
समय खेर फाल्नु हो।
जस्तो अहिले हर्क सामाजिक सञ्जालमा हर्क साम्पाङ र बालेन शाहको समर्थकहरूको जुवारी चल्छ नि फेसबुकमा विशेष गरी।
मैले मेरो समर्थकहरूलाई चाहिँ मैले त्यो भन्ने गरेको छु। तर त्यही पनि त तपाईँको एज ग्रुप त्यही हो होइन, जेन्जी नै हो नि त हाम्रो तर्फबाट उता बाज्ने पनि होइन।
हो हो हो। हो।
तपाईँ दुईजना जेन्जी छ, तपाईँले मात्रै तपाईँको चाहिँ नि संयमता अप्नाइराख्ने, उहाँले नअप्नाउने त हुँदैन नि त। त्यो एज फ्याक्टरले पनि गर्छ क्या। अनि ती मान्छेहरूलाई चाहिँ म भनिरहेको छु, ती जेन्जीलाई चाहिँ, सबै जेन्जीलाई चाहिँ भनिरहेको छु, श्रम संस्कृतिमा आस्था राख्ने, हर्क साम्पाङको काम मन पराउने यदि हुन्छ भने चाहिँ तपाईँलाई गाली गर्नेलाई कहिले गाली नगर्नु होइन। जोसँग जे छ त्यसले त्यही कुरा दिने हो होइन, हो कि न भन्नु न हो।
हो।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ गाली नदिउँ भन्ने मेरो चाहिँ अनुरोध गरिरहेको छु।
तर श्रम सँगसँगै भ्रम पनि भन्ने हुन्छ नि, भ्रम त फैलाउँछ नि, विपक्षीले भ्रम फैलाउँछ, रासोपाले श्रम संस्कृतिको विरुद्धमा भ्रम फैलाइराखेको छ, त्यसको ट्याकल गर्ने मान्छे त चाहियो नि होइन र?
हो, अब एउटा भ्रम त्यो त चाहियो
त्यो नभई त अहिलेको राजनीति त सम्भवै छैन। सामाजिक सञ्जालमा गाली गर्ने मान्छे बिना राजनीति चल्छ र अहिले?
हो, यही यही हो, यही त नराम्रो भयो त साँचो कुरा गर्दा। अब जस्तै अस्ति म त्यहाँ पुल उद्घाटन गरेँ होइन, हाम्रो बालेनजीको फोटो राख्नु भएको रहेछ, त्यो पनि ठिक छ त्यतिसम्म त।
हो।
अर्कोले के बनाएछ भन्दाखेरि खोइ कहाँनिरको पुल चाहिँ भत्काइदिएको रहेछ, पुरै उतापट्टि बाँस यतापट्टि बाँस छ है, घरहरू छ।
हो हो।
अब त्यो हाम्रो ठाउँमा बाँस छैन, त्यो हामीले उ गरेको ठाउँमा क्या। अब बाँस त अस्ति भर्खर इलामबाट यत्रो उर्लेर मैले रोपेँ, अब हुन्छ हुँदैन त्यो छैन, यत्रो सानो सानो मालिङ्गो हुन्छ। त्यस्तो ठाउँमा बनाएको पुल के भनेर भिडियो बनाइरहेको रहेछ भन्दाखेरि, ए पुल त हेर 2 दिनमा ऊ आएको 2 दिनमा उडाइदियो, यस्तो गरेर हुन्छ भनेर तपाईँको भिडियो बनाइदिइराख्नु भएको छ। त्यस्तो चाहिँ नगर्नुहोस् न होइन, पाप लाग्छ क्या।
त्यो पनि हो। हर्क साम्पाङले दुःख गरेर उहाँ पुल बनायो, हर्क साम्पाङको नेतृत्वमा सामाजिक सञ्जालमा चाहिँ बालेन शाहलाई शुभकामना बधाई दियो, बालेन शाहले योजना बजेट हालिदियो, हर्क साम्पाङले काम गरेर पुरा गर्यो, बधाई छ बालेन सरकार, धन्यवाद बालेन सरकार भन्न थाल्यो।
त्यो त यस्तो छ, ए यस्तो छ, ए यस्तो छ, यस्तो छ, ए यस्तो छ।
त्यसरी भ्रम छन् क्या श्रम संस्कृति पार्टीको विरुद्धमा।
त्यसमा म केही पनि भन्दिनँ, त्यसमा चाहिँ म केही पनि भन्दिनँ, कमेन्ट मेरो छैन। तर मैले अर्को कुरा जुन म अहिले त भर्खर तपाईँलाई सुनाएँ नि, त्यो पुल बगाइलग्यो 2 दिनमै, हेर यस्तो ल्याङफ्याङ भयो बाढीले होइन, हेर यत्रो सहयोग गरेको मान्छेहरूको खेरो फालिदिएको भनेर जे जुन भिडियो पोस्ट गरिराख्नु भएको छ नि, ती मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु त्यसो नगर्नुहोस्।
हो।
तपाईँको आमा बाउले लगानी गरिदिएछ होइन, तपाईँले शिक्षा दीक्षा त आमा बाउले दियो होला नि त होइन र?
हो।
सानो नर्सरीदेखि हुर्काएर मेरो छोरा मेरो छोरी साँचो बोल्ने होस्, राम्रो होस् भनेर त गरे होला, आशीर्वाद दिएको होला। आफ्नो आमा बाउलाई नै कलङ्कित गर्ने गरी त्यस्तो झुटो किन बोल्ने हो?
त्यो भ्रमलाई चिर्नलाई त चाहियो नि त नि, यहाँ पनि एउटा दस्ता त चाहियो सामाजिक सञ्जालमा, श्रम संस्कृति पार्टीमा पनि।
त चाहियो, तर हो त्यो भ्रम चाहिँ चिर्ने। तर मैले भन्न खोजेको भ्रम त चिर्नै पर्छ होइन, भ्रम चिर्नै पर्छ, तर गाली चाहिँ नगरौँ भनेको क्या सबै भाषामा होइन।
सबै भाषामा भ्रम चिरौँ,
कतिले चाहिँ गाली गरेको पनि देखियो कि हाम्रो पक्षमा उत्तारो भएर गाली गरेको देखेँ, अनि त्यो गाली चाहिँ नगरौँ, मुख नछाडौँ, तर यस्तो हो भनेर वास्तविकता चाहिँ भनौँ।
मुख नछाडौँ।
वास्तविकता फेरि भनेन भने त खाइहाल्छ नि त्यो तपाईँको ऊ के भन्छ अरे भ्रम छर्नेले त
एउटाले चाहिँ भ्रम छरे छरे गर्ने, एउटा चुप लाएर बस्ने हो भने त सिद्ध्याउँछ।
टोकेरै मार्छ है।
त्यही त।
त्यसले गर्दाखेरि
अब अस्ति हजुरले एउटा ऊ पनि लेख्नुभएको थियो, राई लिम्बू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब अरूलाई गाली नगरौँ, हाम्रो पार्टी सबैको पार्टी हो, राई लिम्बूहरूले गाली नगरौँ भनेर लेख्नु भएको थियो। विशेष गरी एउटा राई के अरे श्रम संस्कृति पार्टीलाई लाग्दै आएको एउटा नमिठो आरोप चाहिँ श्रम संस्कृति पार्टी भनेको राईको पार्टी हो, राई लिम्बूको मात्रै पार्टी हो, यो अरूको पार्टी होइन भन्नुभएको थियो।
होइन होइन त्यस्तो होइन,
अनि तपाईँले सम्बोधन पनि फेरि राई लिम्बूलाई नै गर्नुभयो, के हो त्यो खासमा?
होइन होइन मैले यस्तो हो, मैले राई लिम्बू साथ दाजु तपाईँले पढ्नु जान्नु भएन जस्तो लाग्यो। राई लिम्बू दाजुभाइ हो, झगडा नगरौँ है भनेको थिएँ कि।
हो हो हो।
अहिले धरानमा चाहिँ त्यो खोइ के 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 कुराहरू लिएर त्यो होइन अलि आइरहेछ क्या होइन, त्यो सांस्कृतिक विषयहरू लिएर।
हो हो हो।
अनि मैले चाहिँ खासमा त्यसको लागि भनेर चाहिँ भने हो होइन। त्यो दुईवटा समुदाय, होइन दुईवटा समुदाय बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ, धेरैको होइन, थोरै पर्सेन्ट, लाइक 1000मा 2जना जति मान्छेहरूले चाहिँ त्यो खालको यताबाट पनि उताबाट पनि त्यो खालको चाहिँ नि
यो सामाजिक सञ्जालको लागि चाहिँ होइन। त्यो धरानमा देखियो होला, तर सामाजिक सञ्जालमा पनि त्यो देखिराखेको छ नि अहिले, राई लिम्बू र अरू जातको बिचमा चाहिँ अलिकति सामाजिक सञ्जालमा त्यो ट्याकल देखिन्छ नि।
आदान प्रदान शब्दहरू ब्याड अपशब्द होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
राईको पार्टी होइन श्रम संस्कृति पार्टी,
कसले भन्यो त श्रम संस्कृति पार्टी राईको पार्टी भने कसले भन्यो?
सामाजिक सञ्जालमा त्यो किसिमको भ्रम।
तर अस्ति भर्खर अधिवेशन भएको पार्टी चाहिँ बा राई लिम्बूको होइन कि जस्तो नि, त्यहाँ चाहिँ छैन रहेछ।
तर त्यो पार्टीको नाम भन्दिनँ म, केन्द्र समितिमा छैन छन्, त्यसमा चाहिँ छैन छन्, अनि समानुपातिकमा नि परेनन्, त्यो चाहिँ विचार गर्नुपर्छ होला।
त्यहाँ चाहिँ राई लिम्बू एकजना पनि छैन।
तर हाम्रो त्यस्तो हुँदैन, होइन?
राई लिम्बूलाई घृणा गर्ने पार्टी।
त्यस्तो जस्तो लाग्यो, तपाईँले कुरा ल्याइहाल्नुभयो, त्यहाँ चाहिँ देखा परेन। तर हाम्रो त्यस्तो छैन, हामी सबै क्षेत्री, बाहुन, राई, लिम्बू होइन, शिल्पी समुदाय, दलित समुदाय, मधेसी मुस्लिम समुदाय, अल्पसङ्ख्यक होइन, ती सारा मान्छेहरू साझा पार्टी हो, श्रमदाताहरूको नेपालीको पार्टी हो खासमा। यो जात त मान्छेले अब भनौँ न, अब तपाईँले पनि बनाउनु भएको होइन, मैले पनि बनाएको होइन, हुन त अब हजारौँ वर्षदेखि त्यो चल्दै आएको छ, त्यो अनुसारको संस्कार, संस्कृति, भाषा, लिपिहरू पनि छन् होइन। त्यसले गर्दाखेरि त्यो एउटा मान्छेको विशिष्टीकरणभित्र पर्छ होइन, त्यो चिज हो। तर त्योभन्दा ठुलो मानवता हुन्छ, देश हुन्छ, त्यसको लागि हामी त काम गरिरहेको छौँ।
हस्।
Thank you.